हेलो गाइस, के छ? कमेन्ट्स पढ्ने होइन त? आज चाहिँ ब्याउने बेहुलादेखि जेसिबीले उठाउनु पर्ने बेहुलीको भिडियो, जेन्जी माता र बुढी बोक्ने खेलसम्मको भिडियोको सेभेज एन्ड फनी कमेन्ट्स पढ्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरिदिनु होला। ल त गाइस, धेरै बकवास नगरी भिडियो सुरु गरिदिउँ है त। सबैभन्दा पहिला त डोजरले उठाउनु पर्ने बेहुलीको भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
अज सजिया वे सारा शहर, अज हो गई वे रब दी मेहर। हाय सजिया वे सारा शहर।
बेटा, तुमसे ना हो पाएगा।
सुरु गरौँ।
डोजर लिएर जानु पर्थ्यो नि भाइ। बेहुलीलाई बोक्न बेहुलाले अब जेसिबी बोलाउनु पर्छ। यो उचालेर सार्ने विधि चाहिँ परिस्थिति हेरेर स्किप गरिदिनु पर्यो पण्डितजी।
नहीं।
सुहागरातको दिन केटो चाहिँ तल पर्यो, केटी माथि पर्यो भने केटो शहीद हुन्छ 100%। पति पत्नी एकै रथको दुई पाङ्रा भन्ने सुनेको थिएँ, होइन रहेछ। पहिला जेन्जी माताको कुरा सुनौ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
मैले अगाडि आँखै अगाडि भगवान्लाई देख्छु कि ठुलो मुटुको बान्नुहुन्छ, कालो कपडा लाउनुहुन्छ।
क्या बक रहे हो मादरचोद?
यस्तै आँखाले देख्यो भने म देख्छु कि त्यसपछि
शिवजीले प्रत्यक्ष देख्नुहुन्छ।
प्रत्यक्ष मेरो अगाडि देख्छु कि कहिलेकाहीँ म पूजा गर्दाखेरि घन्टी बजाउँदाखेरि यसरी अगाडि देख्छु कि म शिवजीलाई देख्छु। अनि तब पहिला पहिला त नजान्ने भएर हजुरआमालाई भन्थेँ, हजुरआमा मैले त भूत देखेँ भन्ने लाग्थ्यो। अब त शिवजी नै हुनुहुन्छ भन्ने लाग्छ, डर त्यति लाग्दैन।
डर लाग्दैन।
हजुर।
सुरु गरौँ।
जिजस चाहिँ देख्नुहुन्छ कि हुँदैन माता? त्यो भगवान होइन नानी, यमराज हो। तिमीलाई कतै फकाउँदै त छैन? त्यो तिमीले देखेको भगवान म हो नानी। डाक्टरले के भनेको छ, कहिलेसम्म ठिक हुन्छ रे? मानसिक रोग हुन सक्छ, बेलैमा औषधि गर्दा ठिक होला।
गजब बेइज्जती है।
रोटी र सुन्तला प्रदर्शन भइरहेको रहेछ, पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
केही बुझेन, सेलरोटी विज्ञापन गरेको हो कि सुन्तलाको हो?
कि सोध मलाई, बुझिन नभन, अहिले पडाक्क दिएर बुझाइदिन्छु।
बरु एकचोटि देखाइदियो, दर्शकलाई ढुक्कै हुन्छ। रोटी र सुन्तला पसल रहेछ, मलाई पनि दिनु ल। होइन, यो कुन बसाइ हो रे बसन्ती? हावा छिरेर चिसो होला नानीलाई। गर्मी भएकै हो त कि कपडा लाउन बिर्सिनु हो?
Good question. You are a good question.
मान्छे सानो भए पनि जिम्मेवारी चाहिँ ठुलै रहेछ। पहिला भिडियो हेऱ्यौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
भगवान्ले दियो भन्दैमा यसरी त नदेखाउ न हौ, भाइ उठ्छ। खाएको प्रोटिन सबै एकै ठाउँमा लागेछ बरै। बोट सानो भए पनि फल चाहिँ ठुलै लागेछ। ठिक छ ठिक छ, फल ठुलो हुनुपर्छ, मूल्य पाउँछ राम्रो। तिमी दुध बोकेर आऊ, म चियापत्ती चिनी बोकेर आउँछु हस्। क्रोम खोल्दिनँ आज, उहाँकै भिडियो हेरेर 36 दिने हो। पहिला सानो जीवको र्‍याप सुनौ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
मिलेन तेरो बोला, मिलेन तेरो बोला जाबा।
अरे कहना क्या चाहते हो?
के मिलेन तेरो के रे कोही खाए त खाए त आफै बाउकोमा खाए।
सुरु गरौँ।
यो र्याप हेरेपछि मैले नि ओरिजिनल र्याप नै बिर्सेँ। यो र्याप कता कता सुन्या हो कि जस्तो लाग्यो, कस्तो बिर्सेको होला। अहिलेसम्मकै लिटिल जिबप। भतिजले बिर्सेकै हो त गीत।
जा पूछ क्या।
यो बाबु त बालेन शाहको फ्यान हुनुपर्छ।
के हो?
भविष्यमा बालेन शाह बन्छ कि के हो यार?
क्या बात कर रहे हैं?
फिगर त के हो, सुकिनास लागेको जस्तो छ त यार। पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
एउटा घोरले छोरो पाएपछि फ्यान्टा हुन्छ। कोका कोला होइन हो, यसलाई त सुकेनास लागेको भन्छ। यो फिगरलाई कोका कोला होइन कि बहिनी, यसलाई त दाउरी फिगर भन्छ। माउन्टेन ड्यू जस्तो देख्छु त। झुस देखेला है अलि सम्हालेर। पहिला यो आन्टीको आलु बारी हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
गाइजहरू आलु बारीमा हो, आलु बारीमा। यो मामाले उता जानु आयो भन्दैछ। अहिले नकराउन यहाँ आलु खनेको गाइजहरू, तर आलु बारी चाहिँ छैन, सानो सानो छ हौ, आलु नै छैन मामा, के भएन, दुई छाक नै नहुने रहेछ।
राम्रो
सुरु गरौँ।
आलु त होइन, रोटी पो बाक्लो देखिन्छ त हौ। मान्छे त सानो हो त भाइ, तर जिम्मेवारीको पोको चाहिँ साह्रै ठुलो बोक्नु भएको रहेछ। आलु लगाउने बारी त बाक्लो रहेछ यार। आलु बारी त ठुलो नै देखिन्छ त। के हो बेहुलो त ब्याउने छ कि के हो? पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है भाई?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
सुरु गरौँ।
गोलमोल चाउचाउको याद आयो आज। बल्ल आज थाहा भयो किन यो सुरुवाल ठुलो बनाउने रहेछन्। गर्भवती बेहुला पनि देखियो। हात्ती र कमिलाको पनि बिहे हुँदो रहेछ। जगदम्बा सिमेन्ट भन्दा पनि बलियो होस् यो सम्बन्ध। पहिला बुढी बोक्ने खेल हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
एक दुई तिन चार।
सुरु गरौँ।
अर्काको बुढी बोकेर त भागेको छैन नि कोही। बुढी बोक्ने चाहिँ होइन, पछार्ने खेल जस्तो देखियो। कुन दिनको रिस पोखायो दुईटाले, एकछिन बोके जस्तो गरेर फालिदियो यार। खरायोको जोडी लड्यो, कछुवाको जोडी जित्यो।
ये बड़ी अच्छी बात कही आप।
गोलमालमा अर्काको बुढी बोक्लान् नि फेरि।
बुढी साटासाट गरेर बोक्ने हो भने को प्रथम भयो भनेर छुट्याउनै गाह्रो हुन्छ। ल त गाइस, यही थियो आजको भिडियो। यदि भिडियो इन्जोय गर्नुभयो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब अर्को भिडियोमा योभन्दा पनि स्याभेज कमेन्टसँग भेट्नेछौँ। Take care, bye.